Hey, good morning everyone. Welcome back to my vlog. अनि we are going for shopping today. आज हामी सपिङ जाँदैछौँ अनि एउटा सानो सरप्राइज छ। Let's see त्यो सरप्राइज हुन्छ कि हुँदैन आज। So let's go. So आज चाहिँ हामी आमा छोरी मात्रै, आमा छोरीहरू मात्रै जाँदैछौँ। किनभने बुढाको यो हप्ता ड्युटी हुनाले गर्दाखेरि चाहिँ ऊ घर छोडेर जान मिल्दैन, किनभने टाइम टाइममा उसलाई गएर चेक गर्नुपर्छ काममा। त्यही भएर चाहिँ ऊ चाहिँ घरै बस्नुभएको छ रोनकसित। Naira, as you can see in the mirror at the back, Naira is coming with us. किनभने इनकेस बुढालाई काममा जान पऱ्यो भने चाहिँ उसलाई लिएर जानुपर्छ। त्यही भएर चाहिँ हामी उसलाई लिएर जाँदैछौँ। हामी तिन आमा छोरी आज सपिङ गएको। एउटा अलिअलि गिफ्ट सिफ्ट पनि किन्नुपर्छ। अब भाइटिका आउन लागेको छ, त्यसको लागि चाहिँ एउटा एउटा लुगा बच्चाहरूलाई। आजको सपिङ चाहिँ त्यति नै। आज चाहिँ मौसम अलि रुन्चे छ, ल हेर्नुहोस्, rather than back camera. आजको मौसम रुन्चे छ। अब यो पातहरू पुरा पियालो हुँदैछ, सरी, पिलो, पियालो। Oh my God. ल, मेरो यो होल्डर पनि दाँतहरूले चाहिँ हल्लिरहेको छ। यसलाई नि फेर्ने बेला भएको छ, एउटा नयाँ मगाउनु पर्ने भएको छ। त्यही बाटो म नर्मली हिँड्छु, यही बाटो, यही बाटो हामी बजार जाने, यही बाटो हामी वकिङ गर्ने, रोनक स्कुल जाने। धेरै मेमोरी छ हाम्रो यो ठाउँमा। अब हामीहरू चाहिँ एक कुरा भन्नै बिर्सेको, हामीहरू चाहिँ छिटै मुभ हुन लाग्छ यो ठाउँबाट। As you all know, army people moves every time, every few yearsमा move हुन्छ। अनि हामीहरू चाहिँ अब को 2-3 महिनापछि यहाँबाट मुभ भइहाल्छ। हामी यहाँ चाहिँ बसेको 9 साल भयो। अब त्यो 9 सालमा यति धेरै मेमोरी छ। हामी लङ्गेस्ट, युकेमा आएदेखिको लङ्गेस्ट बसेको यो ठाउँमा हो। धेरै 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 मेमोरी छ यो ठाउँमा हाम्रो है सृष्टि। We gonna miss this place really badly. Yeah, but we will be coming. मौसम छ, अँधेरो अँधेरो भएको छ, but we are prepared for that. हामीले रेनकोटहरू लिएर आएको छौँ। अबको मेबी 2-3 मिनटमा हामी पुगिहाल्छौँ। अनि यहाँ चाहिँ कार पार्किङको, is it not how far?
10 minutes.
I don't think so because I'm driving.
Maybe 5.
Yeah, probably 5 minutes will be there. हामी 5 मिनटमा त्यहाँ पुग्छौँ। अनि हामीहरू अब तपाईँहरूलाई त्यहीँ गएर भेट्छौँ। अनि यति राम्रो वेदर त छैन बाहिर देखाउने खालको केही। आज मौसम एकदम रुन्चे भएको छ। सो अब हामीहरू यहाँ पार्किङतिर आइपुगेको छौँ। अब एउटा पार्किङ खोजेर चाहिँ हामीहरू अब बजारतिर लाग्छौँ। खासै त्यति ठुलो सपिङ त होइन यहाँको, तर पनि हामीहरूलाई ठिक्क हुन्छ। लुगाहरू पाउँछ, कपडाहरू, घरको सामानहरू सबै पाउँछ। अनि अब एकछिनमा भेट्छौँ। हामी आइपुग्यौँ, हामीले कार पार्क गरेर अब हिँड्यौँ। ल आऊ। हेर त सानो, म फोटो खिचिदिन्छु एउटा। Go in the bridge, म फोटो खिचिदिन्छु। नायरालाई मैले बोक्नै पर्दैन, मेरो छोरीले पुरै बोकेर टाउनमा हिँड्छ। सृष्टि, मेरो छोरी कति क्युट, दिदी बहिनी यसरी हिँड्छन्। नाइरो, नाइरो कस्तो बिजी छ आज सपिङमा, स्याटरडे भएर। यहाँ हामी आमा छोरीहरू यसरी चाहिँ अहिले एक्सेसरी सपमा आएको छ। यस्तो हुन्छ एक्सेसरी यहाँ चाहिँ। मेरो छोरीलाई हल्का ज्वेलरी किन्न छ। नाइरो, हाई, हेर सानो, यता हेर, यता हेर baby. She's eating. What do you want? छ यहाँको स्याटरडे मार्केट हो यहाँ। सानो नाइरो। यहाँ छोरीले ऊ दोकानहरूमा घुसिरहेको छ। मलाई मनपर्ने दोकानहरू मन पऱ्यो भने चाहिँ भित्र घुसेर हेरिहाल्छ। यस्तो राम्रो राम्रो कुसन रहेछ, यस्तो सामान रहेछ। बाबा, यता हेर बेबी। सुन, सानो हामी चाहिँ सरप्राइजको लागि आएको, तर सरप्राइज नहोला जस्तो भयो, भनेको कुरा भेटेन। म तपाईँहरूलाई भरे पछि भन्छु घर गएर। ओके, हामी स्टिल सपिङमै छौँ। हेलो, छक्कै परेछ आज यस्तो नाम नामो नाना लाएर आएको, नयाँ नयाँ सुज लाएर नायरा बाबाले हेलो भनिदियो, छक्क परेछ सानो मान्छे। अब आयौँ हामीहरू नायराको सेक्सनमा। नायरा झिलिमिली भएछ यहाँ हेर्नु, सबै हेरेर यस्तो। के मन पर्यो मेरो सानो मान्छेलाई? झिलिमिली झिलिमिली भएछ। लालाइसिनले हेर्नु। के चाहियो सानो मान्छे? बस्ने ठाउँको सानो छ यहाँ, सपिङ गर्ने ठाउँ त्यति ठुलो छैन। यो चाहिँ ब्याङ्क हो, यस्तो छ सानो सपिङ गर्ने ठाउँ हो। यहाँ मार्केट लाग्छ स्याटरडे, तर आज छिटै बन्द भइसक्यो रहेछ, 4 बजे बन्द भयो। अब हामी त्यो घरतिर लाग्नुपर्छ। नायरा पनि उठ्यो, अब नायरालाई फिड गरेर हामी घरतिर लाग्छ। अब यहाँबाट क्रसिङ गरेर हामी कारतिर लाग्छौँ, घरतिर लाग्न लाग्छौँ। खासै केही काम बनेन, काम जे कामको लागि आएको थिएँ केही कामै भएन। हल्का सपिङ गरेर अब घरतिर लाग्न लागेको छौँ हामीहरू। यस्तो छ यहाँ त मौसम आज कस्तो रुन्चे भएको छ। यसो मेकअप हेर्न आएको, मेरो लागि मेकअप मेरो सिद्धिएको छ एउटा, मेरो चाहिने मेकअपहरू। Can you believe, since हामीहरू यहाँ कार पार्कमा, I mean shopping गर्न आएको टाइमदेखि लिएर अझैसम्म नायरा यसरी बोकेको छौँ। उसलाई घरमा फिड गरेर आएको, तर स्टिल हेर्नु मेरो बेबी आँखा नलागोस्, सन्तोकी छ, एकदम सन्तोकी। अझैसम्म यत्तिकै बसेको छ। घरैदेखि न्यापी चेन्ज गरेर दुध खुवाएर आएको, स्टिल रोएको छैन अनि। अब हामी घरतिर लाग्न लागेको, गाडीमा आएको छौँ। बिर्सेको धन्दामा यहाँ त लेट आयो भने टिकट लगाइदिन्छ, फाइन गर्छ। हामीहरू सबै भ्याएर अब घरतिर लाग्न लाग्छौँ। सृष्टि पछाडि बसेको छ, किनभने धेरै बेर भयो नानीलाई यसरी बोकेर हिँडेको। इनकेस ऊ रोइहाल्यो भने चाहिँ सृष्टि पछाडि बसेको छ। अघि घरबाट आउँदा अगाडि बसेको थियो, अनि अहिले पछाडि बसेको छ। अब हामी लाग्यौँ घरतिर। अहिले स्टिल कार पार्किङभित्रै छौँ। यस्तो छ यहाँ कार पार्किङ। भुटानी अँधेरो हुन्छ यहाँ त, चिसो जाडो अब सुरु भयो यहाँ। अब अँधेरो अँधेरो हुन थालेछ 4 बजेतिरै। खास अहिले 4:30 भएको छ। अब निस्क्यो हामी चाहिँ, भित्र पार्क गरेको थियो अन्डरग्राउन्ड, अहिले चाहिँ बाहिर निस्क्यो। बाहिर पनि टन्नै गाडीहरू छन्। ओहो, we Srishti, we thought we अब यति बेला हल्का हल्का यहाँ ट्राफिक हुन्छ। ओ, होल्डर हल्लेको हल्ले, हल्लेको हल्ले। हामीहरू चाहिँ सोल्सबरी यहाँ बजार आयो भने यो बस अगाडि छ नि हाम्रो, यो बसमा आउँछौँ। खासै म बसमा ट्राभल गर्दैन, सृष्टि चाहिँ बसमा ट्राभल गर्छ बच्चाहरूसित, I mean साथीहरूसित। म चाहिँ सानसानो बच्चा लिएर ट्राभलिङ बसमा अलिक झ्याउै हुन्छ, त्यही भएर म बसमा ट्राभल गर्दैन। आज चाहिँ हामीहरूले डिनरमा केएफसी खाने हो, किनभने फ्राइडे नर्मली हामीहरू चाहिँ त्यति मैले कुकिङ गर्दैन। अनि हिजोको बुढाको लागि खाना बचेकै छ, अनि बच्चाहरूको लागि चाहिँ आज, अनि मैले पनि आज केएफसी नै खान्छु। म त्यो सधैँ सधैँ त्यो मासु भात खाएर म्याक्क हुन्छ। आज चाहिँ हामीहरू केएफसी खान आएको छौँ, लिन आएको छौँ, अनि घर गएर खाने।
ल, अब हामी केएफसीमा पुग्यो। खाना खाएर।
ए, सुन्नुभयो मेरो छोरीले मलाई कपी गरेको? उसको इङ्ग्लिस त खतरा छ नि फेरि, I mean Nepali.
होइन सृष्टि?
खतरा।
फेरि भनौँ न, के छ खतरा? हेर्नुहोस्, आजकल कस्तो सजिलो छ। आजकल मसिनबाट अर्डर गर्ने हो, ऊ त्यहाँ कलेक्सन गर्ने हो। सानो, यता हेर त बेबीलाई। नाइरो, हेर, मेरो सानो मान्छे अझै केही अझै रोएकै छैन, ह्याप्पी। छोरी, के भन्ने सानो?
Nothing.
हामीहरू घर आइपुग्यौँ।
Look how big this chip is.
हेर्नुहोस्, नायराले नि केएफसी खाँदैछ। ए, मासु चाहिँ मिची मिची दिएको, ए चुस्न दिएको, तर चाहिँ ध्यान राख्नुपर्छ, खर्करेको छ, भित्र गइहाल्छ। सबै चिज ट्राई गरेको छु। मैले तपाईँहरूलाई आज सरप्राइजको कुरा भनेको थियो, तर नहोला जस्तो नि छ भनेको थिएँ, अनि त्यो भएन। अनि अहिले चाहिँ म मेन्सन गर्दैन, म भन्दैन अहिले के हो त्यो भनेर। खासै ठुलो सरप्राइज त होइन, तर भएन त्यो। त्यही भएर चाहिँ म अब त्यो जब होला त्यो तपाईँहरूले देखिहाल्नु होला। सो आजको लागि सरी, त्यो सरप्राइज भएन। गएको थियौँ हामी, तर हुँदैन भन्यो। अनि त्यहाँदेखि हामीहरू चाहिँ अहिले यो सरप्राइज चाहिँ सरप्राइजै राखौँ। अनि तपाईँहरूलाई यो सरप्राइज जब खुल्ला अनि म भिडियो अपलोड गरिहालौँ ल। Thank you. हामीहरू सपिङबाट फर्केँ अनि म्याकडोनल्ड केएफसी खाएको आज हामीले सबैजनाले। अनि भात चाहिँ बुढाको लागि मासु भात छ, अनि उसले नि खानुभयो एउटा दुइटा, तर चाहिँ मेरो बुढालाई चाहिँ भात हुनै पर्छ, त्यही भएर चाहिँ उसलाई चाहिँ भात छ हिजोको, अनि मासु छ। अनि अहिले एकछिनमा उसले त्यही खानुहुन्छ। अनि अब चाहिँ आजको भ्लगमा यतै एन्ड गर्छु। Thank you so much for watching. Please do like, share, comment and subscribe.